नमस्कार, केटिएम खबर.कमको शैक्षिक विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र शैक्षिक विशेष संवादलाई विशेष रूपमा जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ बाँसबारी पिपलबोटमा रहेको त्रिमुर्ती सह शिक्षा विद्यालयकी फाउन्डर प्रिन्सिपल कृष्णा गुरुङ म्याम। विशेष गरी नयाँ शैक्षिक सत्रको सुरुवात भएसँगै विद्यार्थी अभिभावकको चासोको केन्द्र त्रिमुर्ती सह शिक्षा विद्यालय किन पढ्ने भन्ने विषयमा आज हाम्रो जोड रहन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ म्याम?
आराम राम्रो।
अब यतिखेर गतिविधि ठ्याक्कै नयाँ शैक्षिक क्षेत्रमा यहाँहरू केन्द्रित हुनुहुन्छ, के छ म्याम?
हजुर,
अरू समयभन्दा यो समयलाई कसरी लिनुहुन्छ म्याम?
यो समय हाम्रो लागि अति महत्त्वपूर्ण छ। विद्यार्थीहरूलाई भर्नाको पनि चासो छ, त्यसको साथसाथै हाम्रो पुरानो विद्यार्थीहरूलाई पनि हामीले कसरी अब अगाडि कुनै नयाँ योजना साथ कसरी समावेश गरेर लैजान सकिन्छ, नयाँ उनीहरूको लागि के गर्न सकिन्छ। जस्तो समय परिवर्तन साथसाथै हरेक क्षेत्रमा परिवर्तन आइरहेछ भने शिक्षा क्षेत्रमा पनि परिवर्तन आइरहेछ। टेक्नोलोजिकल बेस्ड ग्लोबल एजुकेसनको डिमान्ड बढ्दैछ, त्यसलाई हामीले सन्दर्भमा राखेर कसरी अगाडि बढाउँ र कसरी नयाँ योजनाहरू हामीले राम्रोसँग फैलाएर ल्याउन सक्छौँ भन्नेतर्फ हामी केन्द्रित नै छौँ।
अहिले यो कुराहरूलाई जोड दिइरहनु भएको छ।
हजुर
अब आज हामी स्कुल केन्द्रित कुराकानीलाई पनि विशेष रूपमा जोड दिन्छौँ।
हजुर,
त्रिमुर्ती सह शिक्षा विद्यालय कसरी नामाङ्कित भयो भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ म्याम, कसरी सुरु गर्नुभयो?
हाम्रो त्रिमुर्ती भन्नाले यो ट्रिनिटी अथवा त्रिमुर्ती भन्नाले तीन ग्रुपको यहाँ चाहिँ समावेश छ, विद्यार्थी, अभिभावक र शिक्षक। यी तीन खामाहरू आफ्नो ठाउँमा सुदृढ छन् र आफ्नो रेस्पोन्सिबिलिटी हरेक ग्रुपले राम्रोसँग बियर गर्न सक्छ भने हामी विद्यार्थी जुन काँचो माटो जस्तो हुन्छन् उनीहरूलाई कुनै पनि सेपमा ढाल्न सक्छौँ, एथिकली, एकाडेमिकली र ग्लोबली उसलाई कुन सेपमा ल्याउने हो त्यसलाई हामी राम्रोसँग ल्याउन सक्छौँ। र तीन ग्रुपको आपसमा समझदारी एउटा
भनेको त्रिमुर्ती भनेको एउटा विद्यार्थी, अभिभावक र स्कुल म्यानेजमेन्ट भयो, शिक्षक शिक्षिका।
यिनीहरूको ग्रुप हो, just to bring up the children in a proper shape, so we can do it and we have been doing this.
अब मलाई लाग्छ 19 वर्षको अन्तरालमा यहाँहरू हुनुहुन्छ, 14 ब्याच एससी उत्तीर्ण भइसकेका छन् विद्यार्थीहरू।
हजुर,
के छ समग्र शिक्षामा हेर्दाखेरि त्रिमूर्तिको उपस्थिति के देख्नुहुन्छ म्याम?
मैले के देख्छु भने अब पहिला केही च्यालेन्जेस कम थियो भने अहिले च्यालेन्जेस बेसी छ, अहिले कम्पिटिसन बेसी छ, चाहे विद्यार्थीको आफ्नै लेभलमा होस्, चाहे स्कुल रन गर्न होस्, चाहे कुनै एक्टिभिटी इन्भल्भ गरेर न्यू च्यालेन्जसँग हातेमालो गर्दै अगाडि बढ्नुपर्ने कुराहरू होस्, सबै ठाउँमा च्यालेन्ज छ। र हाम्रो अहिले 14 वर्षसम्मको केटाकेटीहरू हेर्दाखेरि यहाँबाट निस्केका केटाकेटीहरूले कलेजमा पनि राम्रो गरिरहेका छन्। इन्डियामा म देख्छु एजुकेसनको लागि पनि गएका छन्, हायर एजुकेसनको लागि, मेडिकल इन्जिनियरिङ फिल्डहरूदेखि लिएर अरू फिल्डहरूमा पनि म बच्चाहरूलाई के देख्छु भने राम्रोसँग कम्पिट गरिरहेछन्। मलाई कस्तो लाग्छ भने जब फाउन्डेसनको यो जगको यो शिक्षामा बच्चाहरूलाई what is education and why we should study well है, what education plays a role in our life भनेर त्यो एजुकेसन र साथसाथै एउटा नैतिक शिक्षाको पनि महत्त्व छ भनेर बच्चाहरूलाई त्यसरी हामीले हुर्काउँदै गयो भने बच्चाहरूले माथिको फिल्डमा पनि एउटा राम्रो नागरिकको रूपमा आफ्नो क्षेत्रमा काम गर्न सक्छन्, असल व्यक्तिको रूपमा।
म्यामकै कुरालाई मैले जोडेँ म्याम, विशेष गरी पछिल्लो समय संस्कारयुक्त शिक्षा, नैतिक शिक्षा र सँगै जीवन उपयोगी शिक्षा भन्ने विशेष गरी शिक्षामा यी कुराहरूमा केन्द्रित भएर बहस भएको हामीले त्यो पाउँछौँ।
हजुर,
त्यो मानेमा यहाँबाट पास आउट विद्यार्थीहरू वास्तविक जीवनमा उहाँहरू कतिको पास हुन सफल भएका छन्, के ठान्नुहुन्छ?
मैले देखेको छु म्याक्सिमम् स्टुडेन्टहरू अब जुन मेरो अहिलेसम्म कन्ट्याक्टमा छन्, बेला बेला गएका पास आउट भएका स्टुडेन्ट्सहरू भेट्न आउँछन्, उनीहरूको अचिभमेन्ट्सहरू देख्दाखेरि आफैलाई नै सफल भएको जस्तो फिल हुन्छ कि उनीहरूलाई देख्छु। अनि उनीहरूले त्यही पनि भन्छन्, म्याम हजुरले स्कुल लेभलमा हजुर हामीहरूलाई यहाँको टिचरहरूले हजुरहरूले हामीलाई राम्रोसँग नपढाएको भए हामी सायद आफ्नो फिल्डमा त्यति सक्सेसफुल हुँदैन होला, हुँदैन थियौँ होला। अब जति केयर हामीले यहाँ गर्छौँ उहाँहरूले बच्चाहरूले भन्छन् कि त्यति केयर चाहिँ हामीले कलेज लेभलमा जाँदाखेरि फ्रिडम पनि भयो अनि त्यति केयर पाइएन। तर चाहिँ नि एउटा जुन रुट लेभलमा एउटा कन्सेप्ट भइसक्यो कि take your work seriously, be responsible toward yourself, family, society भनेर जुन चाहिँ खालको चाहिँ नि उनीहरूमा एउटा इनपुट गएको छ, त्यसले गर्दा त्यो विद्यार्थीहरू मैले हेर्छु आफ्नो क्षेत्रमा, पढाइको क्षेत्रमा मात्रै होइन, आफ्नो कर्मको क्षेत्रमा पनि उनीहरूले साँच्चै नै राम्रो गरिरहेको हुन्छन्। गएको आउने विद्यार्थी, भेट्ने विद्यार्थी, चिनेका गएका, चिनिन आइपुगेकाहरूलाई भेट्दाखेरि त्यो आफैलाई खुसी लाग्छ कि।
भनेको म्याम लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व हुनुहुन्छ। विशेष गरी आफूलाई शिक्षा क्षेत्रमा लागिरहँदाखेरि यो कुराले चाहिँ म सफल भएको रहेछु है भन्ने खालको त्यो कि त्यो सन्तुष्टि के कुरालाई लिनुहुन्छ म्याम?
मलाई कस्तो लाग्छ भने, हुन त म पढ्दा पढ्दै मेरो बाबाले मलाई मेडिकल फिल्डको लागि पनि गर्नुभएको थियो, तर पनि म आफै पढेँ, एमएससी बिएड गरेँ र मैले पढाउन थालेँ। अनि त्यहाँ पढाउन थाल्दाखेरि केटाकेटीहरूसँग रमाइलिँदा उनीहरूको पर्सनल फ्यामिली वाइज उनीहरूको जति अप्ठ्यारोहरू छ बुझिँदा र उनीहरूलाई हुर्काउँदा पढाउँदा म यसमा यति चाहिँ नि डिपली इन्भल्भ भएँ कि मलाई यही फिल्ड नै सुटेबल लाग्यो कि मैले बच्चाहरूलाई केही गर्न सकेँ, उनीहरूलाई चेन्ज गर्न सकेँ, मैले उनीहरूको फ्यामिलीको लागि पनि केही गर्न सकेँ, बच्चाको लागि केही गर्न सकेँ भनेर यसो सोच्छु।
बच्चाहरूको भनेको विद्यार्थीहरूको सफलतासँग यहाँहरूको पनि खुसी जोडिएको हुन्छ।
Of course that is directly related. होइन भने अब टिचर्सहरूको लाइफमा करोडौँ रुपियाँ कमाउने त्यो चाहिँ रहेको हुँदैन के। जस्तै हामी बिजनेसमा या ठुलो अरू जब्सहरूमा हामीले चाहिँ मनी अर्निङ चाहिँ बेसी हुनसक्छ भने हाम्रो फिल्डमा त्यस्तो मनी चाहिँ नि एकदम बढी इन्कम चाहिँ हुँदैन, तर हामीलाई सेटिस्फ्याक्सन चाहिँ हुन्छ कि whatever we are doing is really we are doing good, we can give satisfaction, happiness to the people, to the society. अनि त्यो कुरामा सेटिस्फ्याक्सन चाहिँ हुन्छ क्या।
अब विशेष गरी यतिखेर विद्यार्थी अभिभावक नयाँ शैक्षिक सत्रमा केन्द्रित हुनुहुन्छ, यहाँहरू पनि केन्द्रित हुनुहुन्छ र नयाँ भर्नासँगै जोडिहाल्छ म्याम।
हजुर हजुर।
समग्र विद्यालयकै कुराकानी गरौँ म्याम, एउटा विद्यार्थी अभिभावकले सही विद्यालय छनौट गरिरहँदाखेरि उसले विशेष गरी के के कुराहरूलाई जोड दिनुपर्छ जस्तो लाग्छ?
मैले के देखेँ भने आजभोलि एसएलसीको रिजल्टलाई जुन चाहिँ नि हाइलाइट गरेर सबैले एउटा चाहिँ नि रिजल्टलाई मात्रै कुन तरिकाले ल्याउने त्यसलाई मात्रै हाइलाइट गरेर आफूलाई मार्केटमा बिकाउने कोसिस गरिरहेको हुन्छन्। मलाई लाग्छ त्यो त जरुरी छ रिजल्ट ल्याउन, बट सही तरिकाले रिजल्ट पनि आओस् र त्यसको साथसाथै बच्चाले खालि एकाडेमिक फिल्डमा मात्रै फोकस नभएर को करिकुलर एक्टिभिटिजमा पनि बच्चा उत्तिकै नै स्मार्ट हुनुपर्छ। किनभने जरुरी छैन आज बच्चा पढेर नै पढाइको फिल्डमा मात्रै सक्सेसफुल होस्, अरू एक्टिभिटिजहरू पनि छ। जस्तै हामी कहाँ 8-9 वटा एक्स्ट्रा को करिकुलर एक्टिभिटीहरू चलिरहेछ, dance, music, scout, karate, art, craft, योगाहरू सबै गेम्स, हरेक किसिमको गेम्सहरू, inter house inter school competition भइरहेछ। ह्यान्डराइटिङमा हाम्रो बच्चाले इन्टर स्कुल पनि अनि नेसन वाइजमा पनि जितेर ल्याए। त्यसै गरेर करातेमा भ्याली वाइज पनि बच्चाहरूले जिते।
भनेको अबको शिक्षा यस्तो हुनुपर्छ भनेर जोड्न खोज्दै हुनुहुन्छ म्याम?
हजुर, टेक्नोलोजिकल बेस्ड एजुकेसन छ हाम्रो पनि, त्यसमा पनि फोकस गरिरहेको छु ताकि बच्चाले भोलि यहाँबाट विदेशमा जाँदाखेरि खालि टेक्नोलोजिकल बेस्ड एजुकेसन हुन्छ, त्यहाँ गएर त्यहाँ अननोन जस्तो के बिल्कुलै नचिनेको नजानेको जस्तो नहोस्, त्यो पनि छ। अहिले पनि यहाँ हाम्रो स्कुलहरूमा हामीले जर्मन ल्याङ्ग्वेज पहिल्यैदेखि सिकाइरहेको थियौँ बच्चालाई, अब चाहिँ कोरियन अनि चाइनिज, जापानिज ल्याङ्ग्वेज अप्सनमा राखेर बच्चाहरूलाई त्यो दिँदाखेरि कस्तो हुन्छ भने बाहिर कतै गयो भने पनि उनीहरू चाहिँ सेलेक्सनमा सजिलै पढ्न सकोस् यो बच्चाहरूलाई। उनीहरूलाई पनि कुनै युनिभर्सिटी, कुनै कलेज, कुनै अदर कन्ट्रिजहरूमा जाँदाखेरि जहाँ पनि आफूलाई नौलो जस्तो हुने, आत्तिने त्यस्तो नहोस्, त्यो ल्याङ्ग्वेज पनि इनपुट पनि भइरहेछ। अरू बच्चाहरू सोसल वर्कहरूमा पनि गइरहन्छन्, जस्तै स्काउटहरूको थ्रु उनीहरू कहिले मन्दिरमा सोसल वर्कहरू गर्न, अरू ठाउँहरूमा सोसल वर्कहरूमा, ट्राफिकहरूमा गइरहेछन्। हामीले ट्राफिकको मान्छेहरूलाई बोलाएर उनीहरूसँग पनि बच्चाहरूको साक्षात्कार गराएर उनीहरूसँग पनि पब्लिकमा हिँडाइरहेछौँ बच्चाहरूलाई। त भन्नाले ओभरअल होलिस्टिक एजुकेसन के सर्वाङ्गीण विकास भन्छ नि, बच्चा किताबको किरो मात्रै नहोस् के होइन, सबै बच्चाले A+ ल्याउँछ भन्ने नै छैन।
होइन? आफ्नो मेन्टल क्यापेसिटी अनुसार हामीले त्यो वातावरण चाहिँ बनाइदिनुपर्छ। त्यो वातावरण बनाउनुमा चाहिँ म विश्वास गर्छु, बच्चालाई पुस गर्नुपर्छ, वातावरण बनाइदिनुपर्छ, पोजिटिभिटी क्रिएट गरिदिनुपर्छ पढाइमा। तर त्यसको साथसाथै बच्चाले पढाइसँगै उसको जीवनमा आवश्यक पर्ने अरू चाहिने एक्टिभिटिजमा पनि ऊ इन्भल्भ भयो भने ऊ कुनै पनि एटमोस्फियरमा आफूलाई एक्लो नौलो फिल गर्ने चाहिँ हुँदैन। त्यो सबैको करिकुलर एक्टिभिटिज यहाँ भइ नै रहेछ हामी कहाँ।
अबको विशेष जोड के के कुराहरूमा रहन्छ यहाँहरूको?
अबको विशेष जोड म त के भन्छु भने बच्चाहरूलाई जस्तै नैतिक शिक्षामा पनि म विशेष जोड नै दिन्छु पढाइ बाहेक, होइन? काउन्सिलिङ क्लासेसहरू टिचर्सहरूलाई, प्यारेन्ट्सहरूलाई, स्टुडेन्ट्सहरूलाई। कतिपय हामीले प्यारेन्ट्सहरूलाई काउन्सिलिङ क्लासेसहरू राख्दाखेरि कस्तो हुन्छ भने ए यस्तो हुँदो रहेछ, हामीसँग नजानेर पनि हामीले बच्चालाई हुर्काउँदा यस्तो खालको गल्ती हामीसँग भइरहेको रहेछ है। कतिपालि भएन भने खालि प्यारेन्ट्सहरूको के चलाउनुहुन्छ भने हामीले फिस दिएछौँ भने everything school is responsible for, होइन? क्यारेक्टर वाइजदेखि लिएर हरेक चिजको लागि स्कुल नै होइन। हामीसँग बच्चा 24 घन्टामा 5-6 घन्टा रहन्छ भने बाँकी समय प्यारेन्ट्ससँगै रहन्छ। यदि बच्चालाई रेज गर्ने पाटोमा प्यारेन्ट्सले सही मार्गनिर्देशन गरिदिए भने त्यो बच्चालाई स्कुलमा पढाउन पनि सजिलो हुन्छ र बच्चा एउटा सफल चाहिँ नि असल व्यक्तिको रूपमा बाहिर निस्कने। को करिकुलरको साथसाथै एथिकल भ्याल्युजमा, काउन्सिलिङमा पनि र टिचर्स ट्रेनिङहरूमा पनि हामी विश्वास गर्छौँ। टिचर्सहरूलाई ट्रेनिङ गराउनुपर्छ, टिचर्सहरूको पनि काउन्सिलिङ हुनुपर्छ, how to handle the children, आफ्नो सब्जेक्टलाई चाहिँ बच्चाको ब्रेनमा कसरी चाहिँ सजिलो तरिकाले ब्रेनमा उनीहरूको कसरी हालिदिने, कति पेसेन्स टिचरले राख्नुपर्ने हुन्छ, कतिपालि बच्चाहरूले गरिरहेको हुँदैन, how to handle the difficult children, होइन? त्यसको लागि पनि हामी बेला बेला काउन्सिलिङ क्लासेसहरू, ट्रेनिङ्सहरू राख्छौँ र साथसाथै प्यारेन्ट्सहरूलाई पनि राख्छौँ ताकि प्यारेन्ट्सहरूले पनि स्कुलको अप्ठ्यारो पनि बुझ्न सकोस् र बच्चालाई कसरी चाहिँ नि सही मार्गनिर्देशन गर्न सक्छ त्यसमा पनि हामी जोडै दिन्छौँ।
जोड दिँदै आइरहनु भएको छ र जोड दिनुहुनेछ।
अवश्य दिनेछ। त्यसले चाहिँ हाम्रो day to day school run गर्ने एक्टिभिटीलाई सजिलो बनाउँछ।
अब नयाँ भर्नामा हुनुहुन्छ, के भन्नुहुन्छ विद्यार्थी अभिभावकलाई त्रिमुर्तीमा कसरी आउनको लागि अनुरोध गर्नुहुन्छ?
हाम्रो चाहिँ नि यो शैक्षिक सत्रमा पनि र अनेकौँ शैक्षिक सत्रहरूमा पनि हाम्रो बाहिरतिर फ्ल्याग झुन्ड्याउने त्यति चलन छैन कि। हाम्रो जुन यहाँको प्रोडक्टहरू निस्केर गएका छन् तिनकै बच्चाहरू चाहिँ नि हामीबाट सेटिस्फाई भएर उनकै आफन्त, उनकै रिलेटिभ्स, उनकै साथीभाइहरूको बच्चाहरू चाहिँ धेरै जसो हुनुहुन्छ, होइन? त्यो चाहिँ सेल्फ एडभर्टाइज हो क्या। तर पनि मैले उनीहरूले हेरिरहेछ what we are doing and what the children are getting through us भनेर उनीहरू सेटिस्फाइड हुनुहुन्छ। हामी पढाउँदाखेरि पनि टिचर्सले कसरी पढाइरहेछ है, उनीहरूको करेक्सन कसरी भइरहेछ, सब्जेक्ट डिलिङ कति छ, अनि किताब आधा पढाएर पो छोडिदिन्छ कि है, लेसन प्लान बनाएर जान्छ कि जाँदैन, लेसन प्लानमा कतिसम्म टिचर चाहिँ नि उसलाई आफूलाई त्यससँग अपडेट राख्छ, करेक्सन कसरी गरिरहेछ, टाइमली भइरहेछ कि छैन है, एक्जाम कसरी कन्डक्ट भइरहेछ, एक्जाम पेपर कसरी करेक्सन भइरहेछ, टाइममा हरेक नोटिसहरू प्यारेन्ट्सका पुगिरहेछ कि छैन, एक्टिभिटी कुन एक्टिभिटी कुन मन्थमा कसरी कन्डक्ट भइरहेछ, यी सबै कुराहरूमा चाहिँ अनि हलिडेज कति राख्ने, यो सबै कुराहरूमा हामी फोकसै गरेर एउटा सेड्युलको साथ चलिरहेका हुन्छौँ। र हाम्रो काम नै हाम्रो एडभर्टिजमेन्ट हो, जुनको हाम्रो वर्षौँ कति बच्चाहरू छन् नर्सरीदेखि 10 पास गरेर निस्के त 12-13 वर्ष यहीँ पढे, जबकि ती प्यारेन्ट्सहरू यस्तो होइन कि हामीले चाहिँ नै बीसौँ हजार खर्च गरेर अर्को महँगो स्कुलमा पढाउन सक्ने प्यारेन्ट्सहरूको बच्चा पनि हामीसँग 12-13 वर्षसम्म जुडे, त्यो चाहिँ जुड्नुको कारण पनि उनीहरू सेटिस्फाइड हुन सक्नु नै हो।
भनेको एउटा विद्यार्थीले पाएको शैक्षिक उपलब्धि नै यहाँहरूको पब्लिसिटीको मुख्य आधार भयो।
अफकोर्स त्यो चाहिँ एकदमै सही हो, त्यही नै हो हाम्रो विज्ञापन, त्यही नै हो हाम्रो खुसी, त्यही नै हो हाम्रो सेटिस्फ्याक्सन।
कुराकानीको अन्तिममा छ के भन्नुहुन्छ?
हजुर, म यही भन्छु कि सबैले भन्छन् बच्चाहरू नै देशका कर्णधार हुन् भन्छन्, होइन? अहिले प्यारेन्ट्सहरूले लागि पढेर रात दिन गरेर कमाएका छन्, होइन? तर म के भन्छु भने हामीले कमाउनु भनेको, रात दिन गर्नु भनेको केटाकेटीको लागि हो, होइन? सबै प्यारेन्ट पहिलाभन्दा बढी कन्सियस छन् how to bring up the children, पहिलाको जस्तो छैन नि त। तैपनि म भन्छु बच्चा प्यारेन्ट्सहरूलाई पनि म भन्छु कि हामीले कमाउनु दुःख गर्नु भन्ने बच्चाहरूसँग टाइम चाहिँ सेयर गरौँ के, टाइम सेयर गरौँ, बच्चाको कम्पनी कस्तो छ, बच्चाको एक्टिभिटी कता छ, बच्चाको एज ग्रुप कुन हो, भेरी यङ चिल्ड्रेन उसको निड्स के छ, टिनेजर छ उसको निड के हो, मेच्योर भइरहेछ उसको निड्स के हो र उसका अप्ठ्याराहरू के हुन् भनेर समय अनुसार बच्चाको अप्ठ्यारोहरू बुझेर उसको साथी जस्तो बनेर प्यारेन्ट्सले पनि टिचर्सहरूले पनि र हरेक वेल विशरले बच्चालाई त्यसरी बुझ्यो भने बच्चाले आफ्नो डिफिकल्टीहरू पनि राम्रोसँग सेयर गर्न सक्छ र it's good for the child माथिसम्म आउनलाई फ्यामिली र स्कुल सबैको लागि चाहिँ त्यो सजिलो हुन्छ। We have to understand the kids, we have to understand their difficulty. If you understand them then is good to shape them. मलाई त्यस्तो लाग्छ कि टाइम सेयर गर्नुपर्छ।
हुन्छ म्याम, हुन्छ म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you, यहाँसम्म आइदिनु भयो, हामीलाई पनि यही मौका दिनुभयो केही संवाद गर्न, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you ma'am, thank you ma'am. KTM खबर .com शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ त्रिमुर्ती सह शिक्षा विद्यालयकी फाउन्डर प्रिन्सिपल कृष्णा गुरुङ म्यामसँग। विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र यति बेला मेरो साथमा फेरि पनि कुराकानीको लागि हुनुहुन्छ त्रिमुर्ती सह शिक्षा विद्यालयका एकेडेमीक प्रिन्सिपल भोज कुमार धमला सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुन्छ सर?
ठिकै छ सर, सन्चै छौँ।
अब नयाँ शैक्षिक सत्रमा यहाँहरू आइसक्नु भएको छ, व्यस्तता कस्तो छ?
हजुर सर, अब व्यस्तता, अब यो नयाँ शैक्षिक सत्र हाम्रो यो समय अलिकति सामान्य रूपमा अघि पछिका दिनहरूमा भन्दा व्यस्तता हुने दिन नै हो। नयाँ अभिभावकहरूको भेटघाट र पुराना अभिभावकहरूको विद्यार्थीहरूको चासोको कुरालाई चाहिँ मध्यनजर गर्दै हामी उहाँहरूसँगै छलफलमा निरन्तर बसिराख्नुपर्ने भएकाले अघिल्ला दिनहरूमा भन्दा यो नयाँ शैक्षिक सत्र सुरु अन्त्यदेखि सुरु भर्ना प्रक्रिया नसक्युन्जेलसम्म हामी अब व्यस्त व्यस्त नै हुन्छौँ सर।
प्रशासनिक गतिविधिहरूमा अलि व्यस्त।
हजुर, प्रशासनिक गतिविधिहरू त अब सबै हामी उस्तै पर्दा बेलुकाको समय स्कुल जेनरली 9 देखि 4 बजेसम्म लागे तापनि हामी बेलुकाको समय 6-7 बजेसम्म पनि रहिरहन्छौँ। अभिभावकको मागअनुसार बसेर हामी सञ्चालन गरिराखेकै छौँ सर।
अब भोज सर, हामीहरू लामो समयदेखि अगाडिको एउटा सम्बन्ध सम्पर्क, शिक्षा क्षेत्रमा लामो समयदेखि एउटा आबद्ध रहेको व्यक्तित्व अहिले फरक जिम्मेवारी लिनु भएको छ, एकाडेमिक प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ।
हजुर सर। हजुर सर।
के चाहिँ यतिखेर काम कारबाही गतिविधि र कस्तो महसुस गर्नुहुन्छ सर?
सर, अब यो वास्तवमा शैक्षिक संस्था यस्तै प्रकृतिका शैक्षिक संस्थाहरूमा मैले विगत 17 वर्षदेखि आफूलाई विभिन्न भूमिकामा चाहिँ प्रस्तुत गर्दै आइराखेको छु र आफूलाई अनुभवको चाहिँ आधारमा, आफ्नो क्षमताको आधारमा र दक्षताको आधारमा आफूलाई तिखार्दै जाने एउटा चाहिँ जमर्को प्राप्त गरिराखेको छु र नयाँ कुरा सिक्दै गइराखेको छु। र यहाँ आएर मैले एकाडेमिक प्रिन्सिपलको पद सम्हाल्दा मैले थप जिम्मेवारी आफूमा चाहिँ आइपरेको महसुस गरेको छु र त्यही अनुसार मैले यो शैक्षिक संस्था त्रिमुर्ती सह शिक्षा विद्यालयलाई अगाडि बढाउने सवालमा नयाँ योजनाका साथ, नयाँ तौर तरिकाका साथ जानुपर्छ भन्ने ढङ्गले यो संस्थालाई प्रमोट गर्नको निम्ति योजनाहरू बनाएर लागि परेकै छु सर।
विशेष जोड के के कुराहरूमा रहन्छ सर अबका दिनहरूमा?
विशेष अब सामान्यतया सबै विद्यालयहरू हाम्रो प्रकारको सबै विद्यालयहरूले विद्यार्थीलाई पढाउँछु नै भन्नुहुन्छ र हामीले पनि पढाउँछु भन्ने हो, तर हामी किताब मात्रै पढाउँदैनौँ। हाम्रो मिसन फरक छ र हाम्रो मिसन अबका हाम्रा चाहिँ केटाकेटीहरू, भाइ बहिनीहरू ग्लोबल सिटिजनहरू हुन् र त्यो ग्लोबल सिटिजनलाई त्यही अनुसारको अहिलेदेखि वातावरण दिनुपर्छ भन्ने दृष्टिकोणले हामीले इङ्ग्लिस ल्याङ्ग्वेज बोर्डिङ स्कुल भएको कारणले कम्पलसरी नै छ। त्यो बाहेकका अरू 4वटा इन्टरनेसनल ल्याङ्ग्वेजहरू स्कुलमा इन्ट्रोड्युस गरेको छौँ यस वर्षबाट। विशेष गरी हामीले Chinese language, German language, Korean language र जापानिज ल्याङ्ग्वेज क्लासेसहरू दिएर जाँदैछौँ। मैले सरलाई यो भन्दै गर्दा हामी विद्यार्थीको किताबको कुरालाई मात्रै ध्यान दिँदैनौँ। विद्यार्थीमा रहेका अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्नको निम्ति उनीहरूको क्षमता जे छ त्यो क्षमतामा उनीहरूलाई ढाल्नको निम्ति हामीले martial art, yoga, dance, music, art and craft, handwriting सबै कुराहरूको क्लासहरू दिएर जाँदैछौँ।
भनेको एउटा विद्यार्थी एउटा शैक्षिक सत्रमा रहिरहँदाखेरि यी कुराहरू उसले पाउने भयो।
हजुर, हामी अरू स्कुलभन्दा फरक यी कुराहरू एउटा विद्यार्थीले हामीसँग प्राप्त गर्दछ सर। यो मानेमा हामी अरूभन्दा फरक हौँ भन्न रुचाउँछु।
भनेको त्रिमूर्तिमा आइसके पश्चात विद्यार्थी रमाइलो यहाँ वातावरण छ, त्यो खालको गतिविधिहरू यहाँले दिनुहुन्छ।
हामी दिन्छौँ डेफिनेटली। हामी पारिवारिक वातावरणमा चाहिँ विद्यार्थीहरूलाई विद्यालयका पठन पाठनका कुराहरू अध्यापन गराउँछौँ। हाम्रा पुराना अनुभवी शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूले यो संस्थालाई सदैव माया गरेर यो संस्थाको हितको निम्ति समर्पित भएर चाहिँ अध्यापन गराइदिइराख्नु भएको छ। यो मानेमा हामी अरूभन्दा फरक छौँ भन्ने मलाई लाग्छ सर।
2075 सालको शैक्षिक सत्रलाई अलिकति सम्झाउँ सर, मलाई लाग्छ त्यो कुराले गर्दा 76 अझ बढी विशेष हुनसक्छ सर। 75 साललाई कसरी लिनुहुन्छ?
75 साल विशेष गरी अब हामीसँग उतार चढाव रह्यो, विभिन्न खाले र्युमर्सहरू हामी बिचमा आए। हाम्रो पुरानो प्रिन्सिपल म्याडम जो ब्याकग्राउन्डमा तपाईँ देख्नुहुन्छ, उहाँ 46 वर्षदेखि अनवरत रूपमा शैक्षिक संस्था, यस्तै शैक्षिक संस्थाहरूमा लागि पर्नुभएको म्याडम हुनुहुन्छ। उहाँ एक्लैले सञ्चालन गरिराखेको विद्यालयमा मेरो प्रवेशले नयाँ प्रकारको ऊर्जा र उत्साह 2076 सालमा ल्याउनेछ भन्ने मैले अपेक्षा गरेको छु र अभिभावकहरूमा पनि त्यही प्रकारको चाहिँ नयाँपनको आभास मैले सुरुमै दिन सकेको छु। उहाँहरू पनि खुसी हुनुहुन्छ र मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू जुन त्रिमुर्ती सह शिक्षा विद्यालयमा अध्ययन गरिराख्नु भएको छ, उहाँहरूले पनि अब नयाँ सर आउनु भएको छ र विद्यालय वास्तवमै नयाँ उचाइमा पुग्छ भन्ने कुरामा उहाँहरू पनि विश्वस्त हुनुभएको छ। र यो 2076 सालमा हामीले यो विद्यालयलाई अपग्रेड गर्नको निम्ति कक्षा 11 र 12 यही त्रिमुर्ती सह शिक्षा विद्यालयकै ब्यानरमा हामी सञ्चालन गर्दैछौँ। कागजी प्रक्रियाहरू हामीले सबै पुरा गरिसकेका छौँ र यो नयाँ कुरा 2076 सालमा तपाईँहरू पत्रकार साथीहरू, अभिभावकजीहरू र कन्सर्न्ड चाहिँ जो यो विद्यालयप्रति माया गर्ने, सद्भाव गर्ने सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले यो नयाँपन यो शैक्षिक सत्रबाट प्राप्त गरेर जानुहुनेछ।
अब बाँसबारी पिपल बोटमा यहाँहरू हुनुहुन्छ, अब यहाँको एउटा नेतृत्व आएको छ।
हजुर सर,
अबको परिकल्पना गर्नुहोस्, अब 5 वर्षमा त्रिमूर्तिलाई हामीले कहाँ देख्न पाउँछौँ?
हामी पक्कै पनि यही अवस्थामा बस्दैनौँ। समय गतिशील छ, गतिशील समय सँगसँगै हामीलाई त्यो समयको चक्रव्यूहमा ढाल्न सक्नुपर्छ र हामी आफूलाई परिष्कृत गर्दै लानेछौँ। हामी आफूलाई उन्नत कुराहरू विद्यालयसँग, शैक्षिक संस्थासँग रिलेटेड कुराहरूलाई बढावा दिँदै जानेछौँ र अभिभावकका सकारात्मक गुनासाहरूलाई सुन्दै हामी विद्यालयलाई अगाडि बढाउने जमर्कोमा हुनेछौँ। र अहिलेको 76 सालको सुरुवातको त्रिमुर्ती सह शिक्षा विद्यालय र तपाईँले भन्नुभएको 5 वर्ष पछाडिको त्रिमुर्ती सह शिक्षा विद्यालय फरक विद्यालय हुनेछ। त्यतिखेर तपाईँ र म फेरि यसै गरी बसेर गफ गर्ने अवसर छुट्दाखेरि
केही फरक कुराहरू पाउँछौँ।
धेरै फरक कुराहरू तपाईँले महसुस गर्नुहुनेछ र तपाईँ आफैले भन्नुहुनेछ, मैले 5 वर्ष अगाडि भेटेको त्रिमुर्ती सह शिक्षा विद्यालय अहिले त्यो रहेनछ, अहिले त निकै धेरै परिवर्तन भएछ भन्ने कुरा हामी देखि नै परिवर्तन गरेर जानेछौँ सर। हामी शब्दमा होइन, हामी कार्यमा विश्वास गर्ने मान्छेहरू हौँ र निरन्तर हामी परिश्रम अथक मेहनत गरेर जानेछौँ र यो स्कुललाई नयाँ उचाइमा पुर्याउनेछौँ। यो कुरामा हामी विश्वस्त हुन चाहन्छौँ र विश्वास दिलाउन चाहन्छौँ।
अब त्रिमुर्ती केन्द्रित कुराकानीलाई आज हामीले विशेष रूपमा जोड दिइरहेका छौँ र नयाँ शैक्षिक सत्र, नयाँ भर्नाको कुरा आइहाल्छ, यही कुरालाई हामीले जोड्छौँ।
हजुर,
अब टिमको कुराकानी गरौँ सर, कस्तो छ टिम?
अब अहिले तत्कालै टिमको कुरा गर्दा कृष्णा गुरुङ म्याडम यहाँ फाउन्डर प्रिन्सिपलको रूपमा रहनु भएको छ। मैले एकाडेमिक प्रिन्सिपलको रूपमा म आफै पनि एमए एमफिल इन इङ्ग्लिस हुँ र शैक्षिक क्षेत्र र शैक्षिक क्षेत्रलाई वास्तवमा बुझेका साथीहरूको टिम फर्मेसन बनेको छ। मेरो टिममा दुईजना प्रोफेसर डाक्टरहरू हुनुहुन्छ जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सधैँ सहयोग गरिरहनुहुनेछ र यो संस्थालाई अगाडि बढाउनको निम्ति पथ प्रदर्शन गरिरहनुहुनेछ। कृष्णा गुरुङ म्याडमको जुन यो प्लेटफर्म छ यसलाई हामीले उपल्लो दर्जामा पुर्याउनुको निम्ति म्याडमले पनि निरन्तर सहयोग गर्नुहुनेछ। उहाँले हामी साथमै रहेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ र उहाँ सहितको एउटा सकुशल टिम, सबल टिम, शैक्षिक व्यक्तित्वहरूको टिम हामीसँग छ। त्यसकारण हामी फरक छौँ भन्न चाहन्छु।
अब यहाँको इन्भाइरोमेन्टको कुराकानी गरौँ, यहाँको इन्फ्रास्ट्रक्चरको कुराहरू पनि आइहाल्छ र सँगै फीका कुराहरू जोडिन सक्ला, स्कलरसिपका कुराहरू जोडिन सक्ला, के भन्नुहुन्छ?
हजुर, अब इन्फ्रास्ट्रक्चरको हिसाबमा हामी हाम्रा 400-450 विद्यार्थीहरूलाई, विद्यालयका विद्यार्थीहरूलाई कम्फर्टेबल इन्फ्रास्ट्रक्चर को अवस्थामा छौँ। त्यो हामी सहज रूपमा चाहिँ कक्षा कोठा व्यवस्थापन गरेर गइराखेका छौँ। हामीसँग वेल फर्निस्ड साइन्स ल्याब छ, हामीसँग कम्प्युटर ल्याब छ र इलेक्ट्रोनिक लाइब्रेरी, हामीसँग मेटेरियल तथा इलेक्ट्रोनिक दुवै लाइब्रेरीहरू छन्। र यसपटक हामीले हाम्रा विद्यार्थीहरू लाइब्रेरीमा प्रवेश गर्दा किताब मात्रै होइन, इलेक्ट्रोनिक लाइब्रेरी मार्फत हामीसँग 17वटा ल्यापटपहरू छन्, डेस्कटप कम्प्युटरहरू छुट्टै छँदैछन् र 20वटा किन्डल्सहरू छन्। त्यसबाट उनीहरूले कम्तीमा त्यो 40 मिनट लाइब्रेरीमा प्रयोग गर्ने समयलाई विभिन्न एकाडेमिक वेबसाइटहरू खोजेर 40 मिनटलाई फ्रुटफुल बनाउनेछन् भन्ने कुरामा हामी चाहिँ खुसी छौँ। फ्रुटफुल बन्नेछ त्यो कुरा नयाँ हामीले थप गरेको फिचर हो। र अर्को यहाँ जस्तै हामीले अभिभावकहरू सबै व्यस्त छन्, हाम्रा मात्रै होइन सबै विद्यालयका अभिभावकहरू व्यस्त हुनुहुन्छ। त्यो व्यस्ततालाई मध्यनजर गर्दै डे बोर्डर्स र स्पेसल क्लासेसहरूको व्यवस्था गरेका छौँ र हामीसँग आफ्नै होस्टेल पनि छ, त्यो होस्टेलको पनि व्यवस्था गरेका छौँ। र फीको कुरा गरिहाल्नुभयो सरले, हामी सर्वसुलभ मूल्यमा गुणस्तरीय शिक्षा दिने कुरामा सदैव तत्पर छौँ। यो कुरा सरलाई मैले जानकारी गराउन चाहेँ। हामी फी स्ट्रक्चरको कुरामा धेरै फी राखेर अभिभावकहरूलाई आत्तिने तरिकाको फीहरू कहिले राखेर गएका छैनौँ। न्यूनतम शुल्कमा अधिकतम दिने प्रयासमा हामी सदैव हुनेछौँ।
अब morning so of the day भनिन्छ भनेको सुरुवाती चरणमा हुनुहुन्छ यो शैक्षिक सत्रको।
हजुर,
यो शैक्षिक सत्र कस्तो रहने के अपेक्षा गर्नुहुन्छ?
हामी उत्साहित छौँ। जसरी नयाँ अभिभावकहरू त्रिमुर्ती सह शिक्षा विद्यालय राम्रो स्कुल हो, त्यहाँ जानुपर्छ भनेर कसैले भनिदिनु भएको रेफरेन्सको आधारमा आउनु भएको छ, त्यो हाम्रो एसेट हो। र पुराना अभिभावकहरू पनि हामीलाई विश्वास गरेर हामीसँगै रहने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। यो हामीले कमाएको चाहिँ अहिलेसम्म आर्जन गरेको कमाइ हो। त्यसकारण हामी उत्साहित छौँ। 2076 साल पक्कै पनि विद्यालयको निम्ति, अभिभावकहरूको निम्ति र विद्यार्थीहरूको निम्ति फलदायी हुनेछ भन्ने कुरामा आशावादी।
भन्नुपर्दाखेरि त्रिमुर्ती सह शिक्षा विद्यालय किन पढ्ने?
मैले सुरुमै पनि भने, हामी हाम्रा केटाकेटीहरूलाई अहिलेको ग्लोबलाइज कन्टेक्स्टमा नेपालको घेराभित्र सीमित हुनुपर्छ भन्ने कुरालाई चिर्दै ग्लोबल सिटिजनहरू हुन् भन्ने कुरालाई अख्तियारी गर्न चाहन्छु। त्यसकारण ग्लोबल सिटिजन बन्नको निम्ति त्रिमुर्ती सह शिक्षा विद्यालय, पारिवारिक वातावरणमा शिक्षा लिनको निम्ति त्रिमुर्ती सह शिक्षा विद्यालय, अनुभवी शिक्षकहरूद्वारा पठन पाठन गराइने भएको कारणले गर्दा त्रिमुर्ती सह शिक्षा विद्यालय, त्यसकारण र न्यूनतम शुल्कमा गुणस्तरीय शिक्षा पाउनको निम्ति त्रिमुर्ती सह शिक्षा विद्यालय रोज्न सक्नुहुने कुरा सदैव ढोका खुला छ।
पाउनको लागि रोज्न सक्नुहुन्छ। अब नयाँ भर्नाको लागि के छ प्रावधान?
नयाँ भर्नाको निम्ति अब हामीले त्यस्तो ठुलो विज्ञापन तपाईँले देख्नुभयो होला सायद बाहिर आउँदा पनि हाम्रा बाहिर कुनै पनि पोलमा एउटा पनि फ्लेक्स टाँगिएका छैनन्। हामी बाहिरी बजारका हल्लाहरूमा विश्वास गर्दैनौँ। हामी के हौँ, अभिभावक, विद्यार्थी र भिजिटर्सहरूले स्कुलभित्र प्रवेश गरिसकेपछि देख्नुहुनेछ। नितान्त शैक्षिक वातावरणमा चाहिँ आफ्ना छोराछोरीहरूलाई अध्यापन गराउने ठाउँको रूपमा यो क्षेत्रका अभिभावकहरूले यो विद्यालयलाई विश्वास गर्नुभएको छ। त्यसकारण हामी अरूभन्दा अलि फरक छौँ। हामी हल्लामा विश्वास गर्दैनौँ, हामी कर्ममा विश्वास गर्छौँ। त्यसकारण त्रिमुर्ती सह शिक्षा विद्यालयमा आउनुहोस् र एकपटक हामीलाई विश्वास गरेर हेर्नुहोस् भन्न चाहन्छु म अभिभावकज्यूहरूलाई पनि।
ठ्याक्कै लोकेसनको हिसाबले हेर्दा कहाँनिर छ?
लोकेसनको हिसाबले ठ्याक्कै यो बाँसबारी पिपल बोट, तपाईँ चक्रपथबाट आउनुहुन्छ भने चप्पल कारखानाबाट बाँसबारी पिपल बोर्ड प्रवेश गर्दाखेरि 2 मिनटभित्र प्रवेश गर्नुभयो भने ठ्याक्कै स्कुलकै गेटमा आइपुग्नुहुनेछ। यो पुरानो बाँसबारी उच्च माध्यमिक विद्यालय सँगसँगै जोडिएको स्कुल हो। लगभग 19 वर्ष लामो इतिहास बोकेको विद्यालय हो। त्यसकारण हाम्रो विद्यालयले 14 वर्ष त एसएलसी, अहिले त एसई भन्न थालियो, एसई दिएको नै 14 वर्ष भइसक्यो। यसको मतलब हामी शैक्षिक क्षेत्रमा निकै धेरै अगाडिदेखि अनवरत रूपमा लागि परिराखेका छौँ। अभिभावकज्यूहरूलाई फेरि पनि तपाईँहरूले त्यो 14 वर्षदेखि एसई उतार्नको निम्ति गर्नुभएको सहयोग र हामी 19 वर्षदेखि यसै लोकालिटीमा बसेर गरेको अनवरत प्रयासलाई फेरि पनि धन्यवाद भन्दै सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दछु।
अबको योजना के रहन्छ?
अबको योजना हामीले अहिले नितान्त यो विद्यालयलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा नै हाम्रो प्रधान योजना छ। र अबको योजना हामी यो वर्ष 11-12 सञ्चालन गरेर जान्छौँ भनेर मैले अघि पनि भने। अबको योजना हाम्रो त्यही नै हुनेछ, 11-12मा फोकस हुनेछौँ हामी।
कुराकानीको अन्तिममा आएका छौँ, के भन्नुहुन्छ?
आइदिनु भयो र हामीलाई समाजमा त्रिमुर्ती सह शिक्षा विद्यालय के हो भन्ने कुरा सिकाउने अर्थात् चाहिँ यो विद्यालयको बारेमा अभिभावकज्यूहरूलाई बुझाउने एउटा जमर्को गरिदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद सर, नमस्कार।
हस्, thank you sir, thank you sir. KTM खबर डट कमको शैक्षिक विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ त्रिमुर्ती सह शिक्षा विद्यालयका एकेडेमीक प्रिन्सिपल भोज कुमार धमला सरसँग। विशेष गरी स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रह्यो र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट शैक्षिक विशेष संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।